दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेकपा एमालेका केन्द्रीय सदस्य अफिलाल ओखेडासँग संवाद गर्नेछौँ। आजको संवादको विषय रहनेछ भीम रावल, डाक्टर भीम रावल, पूर्व एमालेका उपाध्यक्ष। निष्कासनले अहिले चाहिँ नि समग्र देशको राजनीतिमा तरङ्ग चाहिँ ल्याएको छ र अर्का दुईटा चाहिँ नि नेकपा एमालेका पार्टीका नेता अर्थात् स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र चाहिँ नि उषा किरण तिमल्सिना, जो चाहिँ नि पार्टी केन्द्रीय सदस्य हुनुहुन्थ्यो, उहाँलाई 6 महिनाको निलम्बनले अहिले समग्र राजनीतिमा चाहिँ नि एक खालको प्रश्न उठाएको छ। यो नेपाली राजनीतिमा चाहिँ प्रश्न उठेको विषय बनेको छ। एमाले भित्र के लोकतान्त्रिक पद्धति छैन भन्ने प्रश्न उठ्न थालेको छ, कि ओली विरुद्ध चाहिँ कसरी प्रश्न नउठाउने भन्ने पनि प्रश्न उठ्न थालेको छ। यो विषयलाई कसरी पार्टीका नेताले चाहिँ बुझेका छन् त? र यही विषयलाई लिएर पनि पार्टीभित्र पनि विभाजन आयो, अहिले बहस चलिरहेको छ भन्ने पनि संवाद चलिरहेको छ। पार्टीका उपाध्यक्ष अष्टी लक्ष्मी शाक्य लगायत सुरेन्द्र पाण्डे उपाध्यक्ष युवराज ज्ञानी लगायतले विरोध गरे। त्यसैगरी सचिव योगेश कुमार भट्टराई लगायतका नेताहरूले पनि विरोध जनाएका छन् भन्ने बहस पनि चलिरहेको छ। वास्तवमा पार्टीभित्र के द्वन्द्व चल्न थालेको आज हामी यो पाटोमा संवाद गर्छौँ। त्यसैगरी केपी शर्मा ओलीको चाहिँ भावी विषयलाई लिएर पनि चाहिँ आफ्ना चाहिँ विरुद्धमा लड्नेलाई चाहिँ हटाउन खोजेको भन्ने पनि संवाद चलिरहेको छ। यी विषयलाई कसरी लिनुभएको छ? त्यसैगरी समग्र राजनीति र देशको निकास के हो त अबको बाटो? किन देशले निकास पाउन सकेन? राजनीति कसरी अगाडि चल्नुपर्छ र भविष्यको विचार विश्लेषणलाई केन्द्रमा राखेर देशको विकासको परियोजना कसरी अगाडि बढाउनुपर्छ भन्ने पाटो पनि आज हामी सोध्नेछौँ र समग्र राजनीतिक परिवर्तनको लागि अब गर्नुपर्ने काम के हो त? संविधान संशोधनका पाटोमा संवाद गर्छौँ। अब पनि आजको कार्यक्रम माउन्टेन संवादमा आज अर्थात् नेकपा एमालेका केन्द्रीय सदस्य अफिलाल ओखडेलाई जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
हार्दिक हार्दिक धन्यवाद। सम्पूर्ण दर्शकमा माउन्टेन टिभी मार्फत मेरो व्यक्तिगत तर्फबाट, पार्टी केन्द्रीय कमिटीको सदस्यको तर्फबाट हार्दिक हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सकारात्मक सोच, दूरदर्शिताका साथ, संयमताका साथ आज नेपालको राजनीति, नेपालको राजनेताहरूले अगाडि बढ्न जरुरी छ भन्ने कुराहरू म सुरुमै राख्न चाहन्छु।
अब यो अहिले तपाईँको पार्टीमा निष्कासन डाक्टर भीम रावल परे र दुईजना नेताहरू चाहिँ निलम्बनमा परेका छन्। यो विषयले एमाले भित्र मात्रै प्रश्न उठाएन कि समग्र नेपाली राजनीतिमा के प्रश्न उठाइरहेको छ भने कि केपी शर्मा ओली चाहिने जो चाहिँ वर्तमान प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँले तानाशाही निरङ्कुशता उब्जाएर अन्य पार्टीका नेताहरू चाहिँ नि दासत्व चाहिँ नि अपनाएर चाहिँ नि जय केपी बा भन्ने चाहिँ नि अनुसरण गरिरहेका हुन् कि तानाशाहीको यो विरोध किन गर्न सकेनन्? तपाईँलाई यो प्रश्न विशेष गरी र त्यसै गरी लोकतन्त्रमाथिको प्रश्न पनि हो भन्ने पनि चाहिँ नि समग्र नेपाली राजनीतिमा कैयौँ व्यक्तिहरूले चाहिँ यो प्रश्न उठाउन थालेका छन्। यसलाई तपाईँले कसरी हेर्नुभएको छ?
नेपाल कम्युनिस्ट पार्टी एमाले सिद्धान्तको आधारमा मार्क्सवादलाई अङ्गीकार गर्दछ ल सङ्गठनात्मक सिद्धान्तको आधारमा लेनिनवादलाई हामी अङ्गीकार गरेर अगाडि बढिरहेका छौँ। जनवादी केन्द्रीयतालाई मूल मर्म मानेर सङ्गठन निर्माण भएको छ, हुने गर्दछ र चलाइरहेका छौँ। वेदान्त हामी चल्ने गर्दछौँ। जनवादी केन्द्रीयताको सन्दर्भमा अहिलेसम्म कम्युनिस्ट पार्टीहरूले अङ्गीकार गरेको विषयवस्तु के हो त भन्दाखेरि केन्द्रीयतालाई बढी आधार मान्ने, जसले गर्दाखेरि अनुशासनमा पार्टी राख्न सकिन्छ। हामीले पछिल्लो चरणमा जनताको बहुदलीय जनवाद मदन भण्डारीले प्रतिपादन गरेको नयाँ विचारको रूपमा हामीले सिद्धान्तको रूपमा लिइसकेका छौँ। जनताको बहुदलीय जनवादले जनवादलाई पनि अङ्गीकार गर्दछ, त्यसलाई हामीले प्रयोग पनि गर्दछौँ, अभ्यास पनि गर्दछौँ। अहिले नेपालको सन्दर्भमा कम्युनिस्ट पार्टीको मूल प्रवाहको पार्टी नेकपा एमाले हो। नेकपा एमालेलाई कमजोर गर्दा सिङ्गो राष्ट्र कमजोर हुन सक्छ र नेपालको विकास र समृद्धि रोक्न चाहने केही राष्ट्रिय अन्तर्राष्ट्रिय तत्त्व र शक्ति केन्द्रहरू पनि परिचालित छन्। त्यसैका विरुद्धमा अहिले नेकपा एमालेको अध्यक्षमाथि जुन आक्रमण भइरहेको छ, यस्ता खालका उपमा दिने कुराहरू भइरहेको छ। हाम्रो पार्टीका अध्यक्ष अहिलेका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली यो दुईटै कुरालाई अनुशासन पनि कायम राख्नुपर्दछ, जसका लागि केन्द्रीयता हो, जनवाद पनि कायम राख्नुपर्दछ, जसको लागि लोकतान्त्रिक अभ्यास गर्नुपर्दछ भनेर हामी आठौँ महाधिवेशनबाट बढी लोकतान्त्रिक अभ्यासमा गएका छौँ। त्योभन्दा पहिला सिङ्गो केन्द्रीय कमिटी चयन गर्ने, त्यसपछि पदाधिकारी चयन गर्ने नीति थियो। आठौँ महाधिवेशनबाट हामीले प्रतिनिधिको अभिमतबाट प्रतिनिधिले चुन्ने नेतृत्व आउनुपर्दछ, लोकतान्त्रिक अभ्यासबाट जानुपर्दछ भनेर हामी लोकतान्त्रिक अभ्यासमा गयौँ। आठौँ महाधिवेशनमा कमरेड झलनाथ खनाल र कमरेड केपी शर्मा ओली अध्यक्षमा लड्नुभयो। कमरेड झलनाथ खनालले अध्यक्षमा जित्नुभयो। नौ महाधिवेशनमा कमरेड माधव नेपाल र कमरेड केपी शर्मा ओली अध्यक्षमा लड्नुभयो। अनि त्यहाँ त दुई लाइनको सिधै अलग अलग मतपत्र पनि तयार भएर तदनुरूपको चुनाव लडियो। तर कार्यकर्ताले कमरेड केपी शर्मा ओलीलाई अध्यक्षमा निर्वाचित गराउनुभयो। दुईटै लाइनका मतपत्र हुँदाहुँदै पनि दुईटै लाइनका नेतृत्वलाई नेताको योग्यता, क्षमता, क्रियाशीलता, लगानी सबै हेरेर दुईटै लाइनको नेतृत्वलाई निर्वाचित गराउनुभयो। अब दशौं महाधिवेशनमा आइसकेपछि त्यो नौ महाधिवेशन र दशौं महाधिवेशनको बिचमा नेपालमा एउटा केपी शर्मा ओलीले नयाँ अध्यायको सुरुवात गर्नुभयो। कम्युनिस्ट पार्टीको एकता गर्नुभयो। नेपालका दुईटा ठुला दल नेकपा माओवादी केन्द्र र नेकपा एमालेलाई एकताबद्ध गरेर नेकपा गठन भयो। नेकपा गठन भइसके पश्चात जनताले दुईटै दलको चुनावी गठबन्धनलाई अनुमोदन गरे, करिब करिब दुई तिहाईको बहुमत पनि दिए। त्यो दुई तिहाईको बहुमत दिइसकेपछि नेकपा एमालेको तर्फबाट अध्यक्ष कमरेड केपी शर्मा ओली प्रधानमन्त्री बन्नुभयो 74 सालमा। उहाँ प्रधानमन्त्री बनिसकेपछि उहाँलाई आन्तरिक रूपमा पार्टीकै तर्फबाट केही नेताहरूले मन्त्री पाएनौँ भनेर, केही नेताहरूले आफ्नो स्पेस पाएनौँ भनेर, केही नेताहरूले आफ्नो भाग हिस्सामा राजदूत पाएनौँ भनेर, केही नेताहरूले आफूले भनेका मान्छेहरू चाहिँ राज्य सत्तामा पुर्याएन र नियुक्ति पाएन भनेर हुँदा खाँदाको त्यति कम्युनिस्ट पार्टीको एउटा सरकारलाई घेराबन्दी गर्ने काम भयो, जसको परिणाम म नाम लिइरहन चाहँदैन, नेताहरूका छर्लङ्गै छन् हैन। त्यसपछि नेकपा बनिसके पश्चात पनि कैयौँ नेताहरू चाहिँ त्यो सचिवालयको 9 जनामा किन पढेनौँ भनेर विद्रोहका ज्वारभाटाहरू फाल्न थाले। कसैले सरकारको खुलेरै हुँदा नहुँदा चाहिँ क्रियाकलाप ल्याएर तिलको पहाड बनाएर सरकारको विरोध गर्ने काम गरे, कसैले पार्टीभित्रको विरोध गर्ने कामहरू नेतृत्वले गरे, जसको परिणाम केपी शर्मा ओलीलाई साधारण सदस्यबाट निर्वाचित आएको 9 महाधिवेशनबाट जनताको अभिमतबाट आएको शक्तिशाली पार्टीको अध्यक्षलाई साधारण सदस्यबाट हटाउने काम जस्ता क्रियाकलापहरू भए। त्यसपछि अदालतले नेकपा र एमाले र नेकपा माओवादीलाई अलग अलग भएको चाहिँ फैसला गर्यो। तत्पश्चात हामी दशौं महाधिवेशनमा गयौँ। दशौं महाधिवेशनमा गइसकेपछि पार्टीलाई अप्ठ्यारो पर्दाखेरि सिङ्गो नेतृत्वको बचाउ गर्नु अहिलेको आवश्यकता हो। अहिले नेकपा एमालेको नेतृत्व केपी शर्मा ओलीले गर्नुभएको छ, उहाँलाई सर्वसम्मत अध्यक्ष चयन गर्नुपर्दछ भन्ने कार्यकर्ताको मनोविज्ञान थियो। कार्यकर्ताको नेकपा एमालेप्रति, यो देशप्रति माया राख्ने देशभक्त हैन, तपाईँको क्रियाशील, जुझारू अनि अग्रगामी र नेकपा एमालेको हित चाहने र राष्ट्रको हित चाहने शक्ति केपी शर्मा ओलीको सर्वसम्मत नेतृत्व निर्माण गर्ने पक्षमा थिए र तदनुरूपको दशौं महाधिवेशन तपाईँको चितवनमा त्यस खालको प्रस्फुटन भयो र त्यसमा कमरेड भीम रावलले म लोकतान्त्रिक विधि र प्रक्रियालाई अवलम्बन गर्छु, म अध्यक्षमा चुनाव लड्छु भनेर लड्नु भएको। लडिसके पश्चात उहाँले चुनाव हार्नुभयो। त्यसपछि आएर पार्टीले फेरि यसैमा खगेनजी नेकपा एमालेको एउटा इतिहास छ। दशौं आठौं महाधिवेशनमा लोकतान्त्रिक विधिमा जाँदा पदाधिकारीमा लड्ने कमरेडहरू पार्टीबाट बाहिरी रहनु राम्रो कुरा हुँदैन, ती कमरेडहरूको नाम खुल्लामा राख्नुपर्दछ र पदाधिकारी हार्दा पनि खुल्ला सदस्य जितेपछि उहाँहरूले पार्टीभित्रै रहेर कामकाज गर्ने एउटा नयाँ सोच चिन्तनको थालनी गरेर हामी अभ्यासमा गयौँ। जस्तो केपी शर्मा ओलीले पनि आठौँ महाधिवेशनमा अध्यक्ष लड्नुभयो, हार्नुभयो, तर तल सदस्यमा सबभन्दा बढी मत ल्याएर जित्नुभयो र उहाँले झलनाथ खनालको सदस्य भएर बस्नुभयो। अब दशौं महाधिवेशनमा कमरेड भीम रावल चाहिँ पार्टीको त्यो अभ्यासलाई सदस्यमा राख्ने कुराहरू भयो खुल्ला भूगोलमा, तर उहाँले म अध्यक्ष मात्र हो, म चाहिँ सदस्यमा लडेको होइन भन्ने खालको भइसकेपछि उहाँले एक मतले चुनाव हार्नुभयो होइन, एक मतले चुनाव हारेर केन्द्रीय सदस्य पनि हुनु भएन।
त्यसपछि पार्टीको पहिलो बैठक त चितवनमै बसेको थियो, म त्यहीँबाट निर्वाचित केन्द्रीय सदस्य हो। दोस्रो बैठकमा बाहिरी बसेका केन्द्रीय कमिटीका नेताहरूलाई कसरी समेट्न सकिन्छ, पुराना नेता अग्रज नेताहरूलाई समेट्नका लागि विधि एउटा चाहिँ सबै चाहिँ अहिले दशौं महाधिवेशनमा निर्वाचित हुन नसकेकालाई सल्लाहकार परिषदको सदस्य बनाउने भन्ने खालको नीति भएर कर्ण भीम रावललाई केन्द्रीय सल्लाहकार परिषदको सदस्यको जिम्मेवारी दियो। उहाँले त्यो पनि मान्नु भएन, म होइन भन्नुभयो। अब त्यसपछि त एक खालको पार्टीभित्रै हुनुहुन्थ्यो, पार्टीको उहाँ आदरणीय नेता हो भीमरावल गौड, अनि एकदम बौद्धिक नेता हो, राष्ट्रवादी नेता छवि पनि हो। उहाँले यो देशमा नेकपा एमालेमा लागे बापत पाउन बाँकी एउटा प्रधानमन्त्री हो, बाँकी सबै मन्त्रालयको पटक पटक उहाँले प्रतिनिधित्व गरिसक्नु भएको। अर्को उहाँले पाउन बाँकी भनेको पार्टीको अध्यक्ष हो। उपाध्यक्षमा सबभन्दा नौं महाधिवेशनमा बढी मत ल्याएर जितेका हुन्। तत्पश्चात उहाँले पार्टीको सल्लाहकार पनि मान्नु भएन अनि नमानिसके पश्चात त्यसपछि पार्टीले बारम्बार पार्टीको नीति सिद्धान्त कार्यक्रमभित्र विधि विधानभित्र रहेर संसदभित्र पनि उहाँले अलिकति फ्लोर क्रस गरेका इतिहास पनि संस्थागत गर्यो। र त्यसो भइसकेपछि अहिले पछिल्लो चरणमा अस्ति मात्रै तिनैजना नेता उषा किरण अनि बिन्दा पाण्डेले किरण गुरुङले जग्गा दान गरेको विषयको बारेमा किन लियो, यो कार्यकर्ताको मनोभावना विपरीत हो भनेर एक खालको पार्टीको निर्णय, पार्टीले गरेको संस्थागत निर्णयका विरुद्धमा बोल्यो भनेर स्पष्टीकरण मागेका थियो। उहाँको स्पष्टीकरण चित्त बुझ्दो आएन र 6 महिनाका लागि निलम्बन गरेको स्थिति छ। डाक्टर भीम रावलले स्पष्टीकरणै दिनु भएन भनेर उहाँलाई पार्टी सदस्यबाट हटाइएको स्थिति छ।
निष्कासित गरियो। थोरै चाहिँ काङ्ग्रेसको अभ्यास हो, म थोरै प्रश्न पार्छु, धेरै लामो भयो इतिहास।
त्यो ल्याइसके पश्चात म भन्दैछु, त्यो ल्याइसकेपछि केपी शर्मा ओलीलाई अहिले संस्थागत रूपमा तानाशाहको उपमा दिने बिल्ला भिराउने, स्वेच्छाचारीको बिल्ला भिराउने, अधिनायकवादीको बिल्ला भिराउने, अनि यस्तो यो कम्युनिस्ट पार्टीभित्र विगत कम्युनिस्ट पार्टी स्थापनादेखि यस्ता केही शब्दावलीहरू छन् जसले आफ्नै पार्टीभित्रकालाई यस्ता शब्दावलीहरू प्रयोग गर्छन्। यो राम्रो विषयवस्तु होइन।
थोरै चाहिँ अरू पार्टीको पनि थोरै अभ्यास लोकतान्त्रिक थोरै म थोरै एउटा घटना जोड्छु,
विशेष गरिकन अध्यक्ष भनेको केपी शर्मा ओली संस्था हुन्, संस्थाको विरुद्धमा लाग्न हुँदैन भन्ने नै हो। अध्यक्षका अहिले चाहिँ अध्यक्षलाई आक्रमण गर्ने, पार्टीको बारेमा नजिक भए जस्तो हुने केही साथीहरूका अभिव्यक्ति देखिएका छन्, त्यो राम्रो होइन।
थोरै अर्को पार्टीको मैले तपाईँलाई एउटा घटनाक्रम जोड्छु, त्यसपछि यसको जवाब दिनु होला। काङ्ग्रेसकै अभ्यास हेर्ने हो भने काङ्ग्रेस सभापति शेरबहादुर देउवा उनकै पटक पटक विरुद्धमा रहने चाहिँ नि रामचन्द्र पौडेललाई उनीहरूले चाहिँ के बनाए, राष्ट्रपति बनाए। उनकै विरुद्धमा पटक पटक चाहिँ खडा भएको थियो रामचन्द्र पौडेल, एकपटक दुईपटक होइन पटक पटक तपाईँलाई जोड्दैछु। त्यसपछि कृष्णप्रसाद सिटौला पनि उनकै विरुद्धमा हिँडेका मान्छेलाई उनको पनि व्यवस्थापन गरेर राष्ट्रिय सभामा छन्। कोशी प्रदेशका केदार कार्की पार्टीकै विरुद्धमा गएर चाहिँ नि मुख्यमन्त्री बन्नुभयो। अहिले केदार कार्की खोजेर कसको प्रशंसा गर्नुहुन्छ? शेरबहादुर देउवाको, उनलाई पनि व्यवस्थापन गरे। पछि समय गगन थापा पनि हेर्ने हो भने काङ्ग्रेस महामन्त्री हेर्ने हो भने सभापति शेरबहादुर देउवाकै वरिपरि घुमिरहेका देखिन्छ हेर्दाखेरि। यो लोकतान्त्रिक अभ्यास कि तपाईँको पार्टीमा केही पार्टीमा प्रश्न उठाउँदाखेरि कसैलाई विमति जनाउँदाखेरि चाहिँ नि पार्टीबाट निष्कासन निलम्बन पर्नु भने त यो त तानाशाही प्रवृत्ति होइन। अझ यसमा व्याख्या गर्छु, मिनबहादुर गुरुङमाथि लामो समयदेखि प्रश्न उठिरहेको छ। त्यो प्रश्न तपाईँका पार्टीका केन्द्रीय सदस्यहरूले मात्रै उठाएका छैन, स्थायी कमिटी सदस्य मात्र उठाएन, त्यो प्रश्न लगातार हामीले उठाएका छौँ। किन यो राष्ट्रियताको बारेमा बोल्नुपर्छ? उहाँमाथि जब चाहिँ नि न्यायालयसम्म चाहिँ उहाँको मुद्दा छ भने स्वयं प्रधानमन्त्री भएको व्यक्तिले चाहिँ पार्टीको चाहिँ काम हो भन्दै उहाँबाट लिने कुरा नमिल्ने कुरा त हामीले बहसमा उठाएका थियौँ। भनेपछि तपाईँको पार्टीभित्र अब चाहिँ नि केपी शर्मा सर्वोच्च नेता, पार्टी नै उहाँ भनेर चाहिँ तपाईँहरूले चाहिँ बचाउनु मिल्छ कि मिल्दैन भन्ने प्रश्न त उठ्ला नि त। तपाईँको पार्टीभित्र लोकतान्त्रिक पद्धति यही हो त भन्न त मिल्ला नि, कसरी बुझ्नुहुन्छ तपाईँले?
नेकपा एमाले भित्र पनि त्यस्तो खालको अभ्यास नभएको होइन।
मैले काङ्ग्रेसको पनि घटनाक्रम जोडेँ है नि,
विष्टजी, अब 64 सालको निर्वाचनमा धेरै नेताहरू नेकपा एमालेको चुनाव हार्नुभयो।
वर्तमान कुरा गर्दैछु, केपी शर्मा ओलीको नेतृत्वको कुरा गर्दैछौँ हामी।
म वर्तमानमै आउँदैछु। जस्तो माधव नेपालले चुनाव हार्नुभयो, तर माधव नेपाल नेकपा एमालेको तत्कालीन महासचिव हुनुहुन्थ्यो। केपी शर्मा ओलीको प्रस्तावमै दुई लाइन हुँदाहुँदै पनि केपी शर्मा ओली र माधव नेपाल अलग लाइनका भन्दै पनि केपी शर्मा ओलीले नै माधव नेपाललाई अब प्रधानमन्त्री बनाउनु पर्दछ भनेर प्रस्ताव लिएका पनि छन्। वर्तमानमै हेर्ने हो भने पनि नेकपाको विभाजनताका नेकपा एमालेमा अहिले रहेका साथीहरू कैयौँलाई त्यति बेला चर्को चर्को विरोध गर्ने, संस्थापन पक्ष केपी ओली अध्यक्षको विरोध गर्ने साथीहरू अहिले संसदभित्र टिकट लिएर बसेका छन्, मन्त्री बनाइएका छन्। यो अभ्यास नभएको होइन। तर पार्टीभित्रै बस्दै गर्दा पार्टीको विरुद्धमै आवाज उठाउने, संस्थापन अध्यक्षकै विरुद्धमा आवाज उठाउने कुरा त्यो संस्थालाई कमजोर गर्ने र पार्टीलाई कमजोर गर्ने विषयवस्तु हो कि त होइन?
यो विरुद्धमा कि बहस विमर्श भन्ने कुरा यो विरुद्धमा त होइन होला नि। प्रश्न त बिन्दा पाण्डेको चाहिँ नि उनले बोलेको कुरा प्रश्न गलत छ, उनको प्रश्न
अब अर्को कुरा तपाईँले यो कसैले, हामी त के हो भन्दाखेरि म त अहिले पनि भन्छु, हेर्नुहोस् यो राष्ट्र कहाँ फसेको छ त भन्दाखेरि सम्पत्तिमाथिको स्वामित्व सम्पूर्ण प्राइभेटाइजेसन जुन छ नि, भूमिमाथिको सम्पूर्ण स्वामित्व सरकारीकरण गर्न सकेनौँ, यसैमा मुलुक फसेको मेरो एउटा निष्कर्ष पनि छ। तर त्यसो भनिरहँदा मिनबहादुर गुरुङले म एउटा जग्गा दान गर्छु, पार्टीलाई दिन्छु, म मेरो नाम राख्ने कुरै थिएन होइन। एउटा हामीले चाहिँ कम्युनिस्ट पार्टी नेकपा एमालेको भवन बनाउने सवालमा यति ठुलो रोइलो गरिहाल्नुपर्ने आवश्यकता थिएन। कसैले जग्गा दान दिन्छ भने, पार्टीले लिन्छ भने त्यसमा मिनबहादुर गुरुङले कतैबाट त्यस्तो गलत तरिकाले ल्याएको सम्पत्ति हो, आर्जन गरेको अकुत सम्पत्ति हो र त्यसैबाट दान गर्न खोजेका हुन् भने एउटा उहाँले व्यापार व्यवसाय गरेर सम्पत्ति जोडेको आधारमा आज हरेकले गाउँमै, हाम्रै गाउँमा अस्पतालका लागि, विद्यालयका लागि दान गरेका छैनन् मान्छेले, सरकारी भवनका लागि दान गरेका छैनन्।
तपाईँहरूले मिनबहादुर गुरुङमा बुझ्नु भएको छैन। मिनबहादुर गुरुङको चाहिँ नि मुद्दा अदालतमा छ, उहाँ विवादित मान्छे चाहिँ प्रश्न छ, विवादित मान्छेबाट चाहिँ प्रधानमन्त्री चाहिँ ऋण लिन मिल्छ, अनुदान लिन मिल्छ?
नेकपा एमालेको हो त्यो पछि मिनबहादुर गुरुङकोले दिन खोजेको जग्गा विवादित र अदालतमा चाहिँ विचाराधीन मुद्दामा रहेको कुराहरू पछि आयो। तर मिनबहादुर गुरुङले जग्गा दान दिइरहँदा नेकपा
पछि आएको होइन, विगत लामो समय उहाँ चाहिँ नि हिरासत पर्दै आउनुभएको व्यक्ति हो। तपाईँलाई थाहा छ कि छैन?
त्यसमा अदालतले फैसला नगरेसम्म, सफाई नदिएसम्म मान्छे विवादित भन्न मिल्दैन र निजलाई आरोप लगाउन पनि मिल्दैन।
सफाइ दिएको छैन, विचाराधीन छ मुद्दा,
अदालतले फैसला गरिसकेपछि, कानुनले प्रमाणीकरण गरिसकेपछिको विषयवस्तु होला।
अदालतमा पुगेको मुद्दालाई।
विचाराधीन रहेको व्यक्तिले केही काम गर्न पाउनै हुँदैन भन्ने त हुँदैन नि त। कानुनी राज्यमा प्रश्न उठ्न सक्दछ होइन?
तर प्रधानमन्त्री जस्तो व्यक्तिले चाहिँ नि, प्रधानमन्त्री जस्तो व्यक्तिले चाहिँ नि कसैमाथि चोरीको आरोप लाग्ला, कसैमाथि चाहिँ विभिन्न चाहिँ हत्या हिंसाको आरोप लाग्ला, त्यस्ता मान्छेबाट चाहिँ पुष्टि भएको छैन भने चाहिँ अनुदान माग्न मिल्छ त भन्नु खोजेको के?
अनि
यो त गलत होला नि अभ्यास।
उहाँले दिन्छु म नेकपा एमाले जस्तो पार्टीलाई, संस्थालाई म दान गर्छु भनेपछि लिइहाल्दाखेरि धेरै ठुलो चाहिँ विषयवस्तु बनाउनु पर्ने आवश्यकता थिएन। त्यति बेला मिडियाका साथीहरूदेखि लिएर सारा अहिले सामाजिक सञ्जालले पनि यो गलत हो भन्ने खालको भाष्य तयार गर्यो होइन?
यो कुन नैतिकतामा पर्छ त्यसो भए? चोरबाट चाहिँ अनुदान लिनु, आरोप लागेको मान्छेबाट अनुदान लिनु, फटा मान्छेबाट अनुदान लिनु, यो ठिक नैतिकता हो त भन्नु खोजेको के?
होइन, यस्तो लोकेनजी नैतिकताको विषयवस्तुसँगै जोडिएन नि त्यो त। उहाँले म दिन्छु भन्नुभयो, त्यसो भयो भने ठिक छ, नेकपा एमालेको लागि बल्खुको अहिले भएको जग्गा अलिक कमी कमजोरी थियो, कम छ, त्योभन्दा बढी जग्गा दान दिएर उहाँले निशर्त रूपमा कुनै स्वार्थरहित ढङ्गले पार्टीको भवन निर्माणका लागि दिन्छु भन्यो भने नलिनुपर्ने कुनै नैतिकताको विषयवस्तु नै थिएन नि।
अझ बिन्दा पाण्डेको प्रश्न यति मात्रै थियो कि यसले चाहिँ नि सारा समग्र चाहिँ नि प्रश्न पनि उठायो, आम जनता पनि खिन्नित भए, हाम्रो भवन हामी पनि बनाउन सक्थ्यौँ, कार्यकर्तालाई पनि दिन सक्थ्यौँ, अनुदान माग्या भए भने मात्रै प्रश्न त। उहाँलाई निलम्बन गर्नुपर्ने यति ठुलो चाहिँ अपराध के गर्यो त भन्न खोजेको कि?
यो
त्यसो गरी तपाईँकै पार्टीका अरू कैयौँ नेतामाथि चाहिँ जघन्य अपराधका घटना पनि लागेका छन्, जो चाहिँ केपी शर्मा ओलीका नजिकका छन् नि, उहाँलाई खतरा खतराका चाहिँ घटनाक्रम पनि जोडेका छन्। नामै नपाडौँ, तपाईँले पनि बुझ्नुभयो होला, जो उनका प्रिय छन् उनीहरूमाथि प्रश्न उठ्दैन। लीलाबाला अधिकारी जसले चाहिँ तस्कर भनेर उहाँको माथि आरोप लाग्यो, उहाँलाई चाहिँ छुट दिनु पऱ्यो तपाईँहरूले भनेपछि उनले के अपराध गरेका थिए भन्नु खोजेको कि तपाईँले लीलाबाला अधिकारीले चाहिँ निलम्बन गर्न सक्नु भएन, जो चाहिँ स्वयं चाहिँ नि मन्त्री हुँदाखेरि कैयौँ नेपालीलाई लाने मान्छे सामान्य मान्छेलाई लगेर जाने 20-20 लाखतिर भनेर पनि समाचार आयो, अनि उनी चाहिँ छुट्ने, अनि बिन्दा पाण्डेले के गर्यो त्यस्तो भन्नु खोजेको ठुलै घटना गरौँ।
होइन, अब मैले अघि सुरुमै भने नि, पार्टीको जनवादी केन्द्रीयतालाई आधार मानेर विधि विधान सम्मत ढङ्गले पार्टीको हरेक कार्यकर्ता अनुशासित भएर चल्न आज जरुरी छ।
त्यो लीलाबाला अधिकारी ठिक हुन्?
अहिले अनुशासन नभएर अहिले चाहिँ सबै मान्छे स्वायत्तताको नाममा, तपाईँको स्वतन्त्रताको नाममा अराजकता प्रणाली हाबी भइरहेको छ। अनि यो देश कस्तो हो भन्दाखेरि खगेनजी, मैले कहिलेकाहीँ विचार गर्छु, हेर्नुहोस्, पञ्चायत ढलेर बहुदलीय व्यवस्था आयो, पञ्चायतको समर्थन हुन थाल्यो, पञ्चायतको गुणगान गाइन थाल्यो। अहिले गणतन्त्र आएको छ, गणतन्त्रको भन्दा अहिले राजतन्त्रको यहाँ गुणगान गाउन थालिएको छ। अनि तपाईँको संविधान सभाबाट जनताका प्रतिनिधिले संविधान बनायो, पुरानै कानुन ठिक थियो नि भन्ने खालको यहाँ बहस भइरहेको छ। अनि तपाईँको सङ्घीयता आयो, एकात्मक राज्य सत्ता नै ठिक थियो नि, यो अति महँगो भयो भन्ने खालको आइरहेको छ।
समानुपातिक समावेशी प्रतिनिधित्वको ग्यारेन्टी सहितको अबको राज्य केही वर्ष चलाउनु पर्दछ भन्यो, समानुपातिक समावेशीभित्र असक्षमताको प्रतिनिधित्व भयो भन्ने खालको आयो। हामी राज्यको धर्म हुँदैन, धर्मनिरपेक्ष सबै धर्मावलम्बीहरूलाई त्यत्तिकै सम्मान हुनुपर्छ, सबैको धर्मको उचित सम्मानको व्यवस्था हुनुपर्छ र धर्मनिरपेक्ष राज्य बनायौँ, धर्म सापेक्षताको। यो देश चाहिँ मरिसकेपछि त्यसको गुणगान गाउने, जिउँदो छँदा नगाउने। केही कुरा आइसकेपछि त्यसको बारेमा पक्ष विपक्षमा सामाजिक सञ्जालमा खोइरो खन्ने र त्यसैलाई आधार बनाएर हामी पक्षधरता बोक्ने खालको मनोविज्ञान छ, यो सच्चिनु जरुरी छ। लीलावल्लभ अधिकारी लगायतका त्यस्ता अदालतले उहाँलाई दोषी ठहर गरेन।
अदालतले होइन, सरकारी वकिल कार्यालयले तपाईँहरूलाई छुट दिनुभयो।
अनि होइन त्यही त, अनि सरकारी वकिल कार्यालयले छुट दियो त देखेन त, उहाँको संलग्नता देखेन होला नि त, होइन।
जापान सरकारले देख्यो नि तिमी जम्मै गलत हो, तिमीहरू चाहिँ यहाँ तिमीहरूलाई बस्ने ठाउँ छैन, तिमीहरू फर्क्यौ। अनि जब चाहिँ नेपालको एयरपोर्ट पुग्नुभयो तब चाहिँ छुट्याएको हो नि त। यस्तो खाले विरोधकारी चाहिँ कानुन हुन्छ।
अनि अर्को कुरा,
थप प्रश्न पारेर तपाईँ लीलावालातिर जोडिहाल्नुभयो, जो चाहिँ राज्यको चाहिँ नि कार्यक्रममा जान्छ मन्त्री, स्वयं मन्त्री, कानुन मन्त्री, उनको ठाउँमा चाहिँ को जानु पर्थ्यो? विज्ञहरू जानु पर्थ्यो, सल्लाहकारहरू जानु पर्थ्यो। सामान्य कामदार चाहिँ कसरी जान्छन् उहाँको भ्रमणमा? अनि उहाँ चाहिँ दोषी नहुने, अनि पैसा तिरी तिरी जाने मान्छे कसरी दोषी हुन्छन् यो देशमा?
त्यो
एक नम्बर दोषी लीलावाला अधिकारी होइन। हेर्दा सामान्य मान्छेले पनि जान्दाखेरि सरकारी राज्यको चाहिँ दोहन गरेर जाने, उहाँ चाहिँ जाने, भ्रमणमा जाने, मन्त्री हुने, कुनै विज्ञ पनि मान्छे नलाने, अनि कामदार मान्छे लगेर जाने, अनि उहाँलाई चाहिँ राज्यले चाहिँ दोषी देखाएन भनेर चाहिँ भन्न मिल्छ त भन्नु खोजेँ के?
लोकतान्त्रिक राज्यमा कसैको पनि अधिनायकवाद चल्नु हुँदैन। हामी सबै नागरिक समान हौँ। कोही इलेक्टेड भएर जनप्रतिनिधि भयो होला, मान्य सांसद होलान्, मन्त्री होलान्, कोही कर्मचारी होलान्, कोही होलान्, सबैको हक बराबरी हुनुपर्दथ्यो। तर घुस खाने र घुस दिने दुइटै राष्ट्रका शत्रु हुन् भने जस्तै त्यो केसमा संलग्न जोडिएका ती जाने मान्छे पनि ती अपराधी नै हुन्, त लिन खोज्ने मान्छे पनि अपराधी नै हुन्। तर यो केसमा अब कतिको संलग्नता सहितको सरकारी वकिलले सफाई दिने काममा उहाँ संलग्न हुनुभयो।
तपाईँलाई फेरि सोधेँ मैले, उहाँको घरमा ती मान्छे कसरी गयो त भन्ने कुरा।
यदि राजनीतिक आडमै उहाँलाई सफाई दिएको हो भने त्यो गलत हुनु हुँदैन, फेरि पनि छानबिनको विषयवस्तु बन्ला।
तपाईँ एउटा नेता हो, हेर्नुहोस्, तपाईँको घरमा जाने मान्छे सामान्य कामदार मान्छे त हुँदैन होला, एउटा मन्त्रीको घरमा त विज्ञहरू पो जान्छन् त भन्नु खोज्या।
हो, एकदम एकदम जानुपर्ने नै विज्ञ हो त्यसमा।
उहाँको घरबाट कसरी ती मान्छे गए त, अनि कसरी गए त?
त्यसरी सर्वसाधारण मान्छेलाई छोड्ने नियतका साथ लिनु हुँदैन थियो, त्यो लिने कुरा गलत हो, त्यो गलत गर्नुभयो
तर केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँका चाहिँ प्यारा मान्छे हुनुहुन्थ्यो। आम जनतामा त यही भ्रम छ नि आज।
होइन। यी विषयवस्तुको बारेमा केन्द्रीय कमिटीको बैठकमा छलफलका विषयवस्तु बन्यो भने हामीले बहस गर्ने ठाउँमा छु। तर तपाईँले भनेका विषयवस्तुहरू पार्टीले गम्भीरताका साथ सुनवाई गरेको छ। त्यस्ता व्यक्तिहरू एकचोटिलाई कदम कदाचित कतै छुट पाइहाले पनि जनताको सरकारी वकिल कार्यालयबाट छुट पाए पनि जनताको अदालतबाट छुट पाउँदैन।
अब यो एक दुईवटा प्रश्न, त्यसपछि हामी अर्को पाटोमा जाउँ होला। तपाईँलाई कता कता गाह्रो पनि लागिरहेको छ जस्तो लाग्यो मलाई, विभिन्न चाहिँ प्रश्न उठाउँदाखेरि तपाईँको पार्टीको पनि बाध्यता होला। अब यो अहिले चाहिँ तपाईँको पार्टीभित्र जुन खालको चाहिँ बहस यही भिम रावलको चाहिँ प्रकरणले चाहिँ बहस ल्याएको छ, अझ तपाईँकै क्षेत्रको मान्छे भिम रावल एउटा प्रभावशाली नेता, देउवापछिको नेता भने पनि सुदूरपश्चिमवासीले चाहिँ उहाँलाई चिन्छन्। अब यो कतिको तपाईँहरूलाई क्षति पुर्याउँछ नपुर्याउँछ त्यो भविष्यले बताउला। विगतमा पनि बतायो हुन त धेरै कम सिट तपाईँहरूले जित्नुभयो, भिम रावल चाहिँ पार्टीमा नभएपछि तपाईँहरूलाई चाहिँ ठुलो क्षति भयो, तपाईँहरूले मूल्याङ्कन गर्नुभएको छ। यसका बावजुद पनि पार्टीले कारवाही गर्यो। तर यसै विषयलाई लिएर पार्टीभित्र पनि बहस सुरु भएको छ, विवादित भयो, विभाजन भयो भन्ने पनि संवाद आएको छ। हाम्रो अष्टलक्ष्मीजी लगायत सुरेन्द्र पाण्डे लगायतले विमति जनाएका छन् भन्ने पनि बहस बाहिरिएको छ। यो विषयलाई कसरी हेर्नु भएको छ र कसरी चाहिँ यो खास के भएको घटनाक्रम पार्टीमा?
लोकेनजी, म एउटा गाह्रो मान्ने मान्छे मध्येको होइन, त्यो तपाईँले ढुक्कताका साथ बुझ्नुहोस्।
म खगेनजी, खगेन्द्र,
म नेकपा एमालेको एउटा सिपाही हुँ, विधि विधान सम्मत चल्दछु र त्यही अनुसारको बहसमा र पैरवीमा वकालत गर्दछु। सही कुराको मैले पक्षपोषण गर्दछु, गलत कुराको मैले भण्डाफोर गर्दछु। मेरो यो बानी छ, यसमा क्लियर हुनुहोला तपाईँ। अर्को कुरा, अब सचिवालयको बैठकमा त हामी छैनौँ, सचिवालयको बैठकका साथीहरूलाई थाहा होला को पक्षमा थिए को विपक्षमा थिए। तर हामीलाई चेन अफ कमान्डमा आएको कुराहरू हाम्रो पनि एक खालको, हामी केन्द्रीय सदस्य छौँ, त्यहाँभन्दा माथि पोलिट ब्युरो छन्, त्यहाँभन्दा माथि चाहिँ स्थायी कमिटी छ, त्यहाँभन्दा माथि सचिवालयका साथीहरू छन्, इन्चार्जसिपको जिम्मा हुन्छ। हामीलाई जानकारी दिए अनुसार सचिवालयमा सर्वसम्मत ढङ्गले यो एजेन्डा पारित भएको हो भन्ने खालको कुरा आएको छ। अब बाहिरी मिडियामा त होइन, आधा विवादित भए, आधा यसको पक्ष विपक्ष भयो, भयङ्कर भयो भने पार्टीमा के हुन्छ भन्दाखेरि लोकेनजी, विवाद हुन्छ, हुनुपर्दछ, पक्ष विपक्षमा व्यापक छलफल गरेर अगाडि बढ्नुपर्दछ, तर निर्णय भइसकेको कुरालाई बोक्नु पर्दछ।
निर्णय भइसकेपछि त्यो सर्वसम्मत हुन्छ, होइन? अल्पमतको पनि त्यत्तिकै कदर हुन्छ, तर बहुमतको निर्णय कार्यान्वयन हुने गर्दछ। मैले सुनेको त सचिवालयमा सबैले एकमतका साथ यो अहिलेको जुन डाक्टर भीम रावलको सदस्यताबाटै बाहिर राख्ने विषयवस्तु र
उषा किरण चाहिँ नि
उषा किरण र बिन्दा पाण्डेलाई 6 महिनाका लागि निलम्बन गर्ने विषयवस्तुहरू एकमतका साथ पास भएको हो भन्ने मैले जानकारी पाएको छु।
सर्वसम्मत भएको छ।
अब केन्द्रीय कमिटीको बैठकमा हामी 21-22 गते केन्द्रीय कमिटीको बैठक छ, त्यो बैठकमा थप जानकारी होला हामीलाई।
अब अर्को बाटो चाहिँ नि केही समय यता चाहिँ नि अध्यक्ष वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली लगायत उपाध्यक्ष विष्णु प्रसाद पौडेल लगायतका नेताहरू बिचमा चाहिँ नि एक खालको टसल छ, विद्यादेवी भण्डारी लगायतको बिचमा चाहिँ टसल छ भन्ने पनि संवाद बाहिरको छ। यो ठ्याक्कै चाहिँ नि गुणगान के हो, तपाईँहरूको बिचको चाहिँ झमेला के हो, पार्टीमा त ठुलो विवाद छ भन्ने पनि संवाद बाहिरिएको छ नि त।
अहिले इतिहासमै नेकपा एमाले गुटबन्दी रहित पार्टी हो। दशौं महाधिवेशनबाट एकल अध्यक्ष केपी शर्मा ओली एकल गुट नेकपा एमाले भित्र रहेको थियो।
त्यसो यो लडाइँ के को, महासचिव चाहिँ शङ्कर पोखरेल लगायतको बिचको लडाइँ के हो खास ठ्याक्कै?
अब त्यसपछि मान्छेमा कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि भन्छन्। मान्छे जन्मदायी द्वन्द्वात्मक दृष्टिकोणले जन्मिएको छ, होइन? महिला र पुरुषको सम्मिश्रणबाट द्वन्द्व हो नि त्यो त, त्यसबाट जन्मेपछि मान्छे मान्छेमा द्वन्द्व हुन्छ। तर हरेक द्वन्द्वलाई हामीले सकारात्मक ढङ्गले बुझ्नु पर्दछ। हरेक द्वन्द्वलाई हिंसात्मक रूपमा परिणत हुन र नोक्सानीतिर जानतिरबाट जोगाउनु पर्दछ। स्वाभाविक हो, नेकपा एमालेभित्र हामीभित्र थुप्रै बहसहरू भएका छन्। 70 वर्षपछि प्रतिनिधि अनि कार्यकारीमा नबस्ने, विदाई लिने भन्ने खालको हाम्रो विधान पारित भएको छ। अस्ति मात्रै तपाईँको मुकुन्द नेउपाने फेरि 70 वर्ष क्रस गरेका नेकपा एकताको प्रक्रियामा उता समाजवादीतिर गएका र फेरि फर्कने परिस्थिति भएपछि त्यो वाक्यांशलाई, त्यो धारालाई अलिकति निलम्बन गर्ने काम पनि भएको छ। यस्तो हरेक एङ्गलबाट अहिले पनि नेपालमा फेरि पनि दुईटा पार्टीहरू, मैले त भन्छु जहिले पनि तपाईँको इन्टरभ्यूमा भनेको भनेै छु मैले, हामीले बहुदलीय व्यवस्था भनिए तापनि त्यो एक खालको रूपमा बहुदलीय व्यवस्था हो, सारमा मुलुकलाई द्विदलीय व्यवस्थामा ल्याउनु पर्दछ। नेपालको जियोपोलिटिक्समा द्विदलीय व्यवस्थाका हिस्सेदार को हुन् त भन्दाखेरि यहाँको तानाशाही पञ्चायती व्यवस्था निरङ्कुश राणा शासन ढाल्दाखेरि र बहुदलीय व्यवस्था गणतन्त्र ल्याउँदाखेरिको पक्षधरता बोकेका दुईटा पार्टी, एउटा नेपाली काङ्ग्रेस हो जसले चाहिँ अब उसको आफ्नै खुल्ला उदारवादी अर्थतन्त्रसहितको पुँजीवादको पक्ष पोषण गर्ने सिद्धान्त अङ्गीकार गर्दछ। हामी एउटा नेकपा एमाले हो, नेकपा एमाले कम्युनिस्ट पार्टीको प्रतिनिधित्व गर्दै अगाडि बढेको हुनाले त्यसैले द्विदलीय व्यवस्थामा आउने कुराहरू पनि छ। यसका निमित्त अहिले नेपालमा च्याउ उम्रे जस्तै दोकान थापेका एक व्यक्ति एक पार्टी यस्ता खालका पनि पार्टी कम्युनिस्ट पार्टीहरू छन्। त यी सबैको प्रतिनिधित्व सहितको नेकपा बनेको पनि नोक्सानीतिर भयो, विघटन हुनु हुँदैन थियो। फेरि पनि त्यतातिरको प्रयास पनि जारी नभएको होइन। त्यसो हुँदाखेरि नेकपा एमाले भित्र अब 11औं महाधिवेशन आइरहँदा स्वाभाविक आशा अपेक्षा राख्न सक्छन्, अहिलेका उपाध्यक्षज्यूहरू राख्न सक्छन्, होइन? अहिले अब त्योभन्दा पहिला सम्माननीय राष्ट्रपतिको भूमिका निर्वाह गरिराख्नु भएको, होइन, कमरेड मदन भण्डारी, जसको यो मुलुकको लागि सबैभन्दा नवीन कम्युनिस्ट पार्टीकै लागि, विश्व कम्युनिस्ट पार्टीकै लागि नवीन विचार दिएर जानुभएका कमरेड मदन भण्डारीको धर्मपत्नी हुनुहुन्छ विद्यादेवी भण्डारी। उहाँ पनि राजनीतिमा आउनै नहुने भन्ने त होइन, अहिले भर्खर 62-64 वर्षको उमेरको हुनुहुन्छ क्यारे। अब यी सबै बहसलाई स्वाभाविक ढङ्गले ठान्नु पर्दछ र नेकपा एमालेका अहिले पनि पार्टी सदस्यहरूले नेतृत्व चयन गर्ने, नेतृत्व चुन्ने जुन प्रणाली छ त्यसबाट अगाडि बढ्न। तर टसल ससल केही पनि यो बाहिरी भन्ने कुराहरू नहुन्। कहिलेकाहीँ टसल भएका विषयवस्तुहरू पनि हाम्रो सबैभन्दा माथिल्लो निकाय संस्था सचिवालय छ, त्यसपछि पार्टी केन्द्रीय कमिटी छ, त्यसपछि महाधिवेशनका सम्पूर्ण पार्टी सदस्यहरूले यसको बारेमा हक राख्दछन् र सही ढङ्गले अवतरण हुन्छ।
अब यो पाटोमा एउटा अन्तिम प्रश्न, त्यसपछि हामी अर्को पाटोमा जान्छौँ। समाजवादी एकीकृत समाजवादीका चाहिँ नि महासचिव घनश्याम भूषालले जोडेको कुरा, एमालेभित्र अहिले निकै नै उकुस मुकुस छ। त्यो उकुसमा तब मात्र समस्याको समाधान हुन्छ जब चाहिँ केपी शर्मा ओली पार्टीबाट हट्छन्, जब चाहिँ त्यहाँका नेताले उहाँलाई हटाउन सक्छन्। र अर्को एउटा समाचार निकै नै भाइरल भएको छ, अघि तपाईँले जोड्नुभयो, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, उनकै श्रीमान स्वर्गीय मदन भण्डारी, उनले बोलेको विगतको एउटा संवाद भइरहेको छ।
मदन
उहाँ तत्कालीन चाहिँ नि पार्टीको महासचिव पनि हुनुहुन्थ्यो। केपी शर्मालाई चाहिँ नि भविष्यमा पनि न पार्टीको अध्यक्ष दिनु हुँदैन र उनलाई देश पनि दिनु हुँदैन। केपी शर्मालाई चाहिँ नि देश र पार्टी दियो भने दुइटै बर्बाद गर्छन् भन्ने समाचारले पनि अहिले चाहिँ नि एक खालको चाहिँ नि सामाजिक सञ्जालमा चाहिँ तथाको जस्तो देखिन्छ हेर्दाखेरि सामाजिक सञ्जाललाई। यो दुइटै भाष्यलाई कसरी बुझ्ने त? घनश्याम भूषालको र चाहिँ नि जुन चाहिँ मदन भण्डारी फेरि चाहिँ यो समाचार बाहिरिरहेको छ, यो दुइटै पाटोलाई कसरी हेर्ने?
कमरेड घनश्याम भूषालको लिगेसी यो मुलुकमा अप्ठ्यारो असहज परिस्थिति र गएको पनि हो। त्यति बेला 54मा यदि नेकपा माले नफुटेको भए नेकपा एमालेको 56को चुनावमा स्पष्ट बहुमत आउँथ्यो र मुलुक एकतिर अवतरण भइसक्थ्यो। उहाँ नेकपा एमालेलाई त्यति बेला पनि मालेमा लागेर एमाले फुटाउनु भएको व्यक्तिमध्येको एउटा हुन् घनश्याम भूषालजी।
घनश्याम भूषाल।
त्यसपछि मैले भने हुँदा खाँदाको नेकपाको सरकारलाई विभिन्न आरोप प्रत्यारोप लाएर सङ्गीन खालका 19 बुँदे आरोपका ड्राफ्टकर्ता पनि साथीहरूको हुन्, कमरेड केपी शर्मा ओली अध्यक्षप्रति ल्याएकै हुन्। अहिले उहाँले आफ्नै पार्टी समाजवादीको महासचिव हुनुभएको छ, आफ्नै पार्टीलाई राष्ट्रिय पार्टीमा स्थापित गराउन सक्नु भएन र नेकपा एमालेको अध्यक्षमाथिको प्रहार उहाँको नेकपा एमालेमाथिको प्रहार हो भनेर हामी बुझ्दछौँ र नेकपा एमाले बुझ्दछ। आफ्नै पार्टी फलिफाप गर्नु पर्यो। यदि नेकपा एमाले ठिक हो भने उहाँले सर्लक्कै अहिले नेकपा एमालेमा आउने, प्रवेश गर्ने, त्यसपछि आएर महाधिवेशनमा प्रतिनिधि हुने, महाधिवेशनमा प्रतिनिधि भइसकेपछि त्यो महाधिवेशनमा 11औँ महाधिवेशनमा कसले अध्यक्षको दाबी गर्छन्, आफूले चाहेको मान्छेलाई जिताउने। अहिले नेकपा एमालेको बारेमा संस्थागत रूपमा पार्टी अध्यक्षमाथिको प्रहार बाहिरीका साथीहरूले गर्न सान्दर्भिक छैन। नेकपा एमालेको अध्यक्षमाथिको प्रहार भनेको यो देशमाथिको प्रहार हो, कम्युनिस्ट आन्दोलनमाथिको प्रहार हो, अनि वामपन्थी अहिले नेपालको सक्ने एक खालको प्रहार हो भन्ने हामीले निष्कर्ष छ।
मदन भण्डारीको चाहिँ त्यो पूर्व चाहिँ बाच्यलाई चाहिँ अहिले लिएर चाहिँ समाचार तताएको छ।
हो कौन अब सम्माननीय होइन सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीले त्यो भनेको वाक्य अब तपाईँ मिडियाका साथीहरूले राख्नुभएको होला, मैले ठ्याक्कै ए हो कसलाई केपी ओलीलाई
योलाई सत्य नै लाग्छ कि यो चाहिँ अब्बा मात्रै हो? उहाँका श्रीमानले बोले संवाद, उनले चाहिँ योभन्दा धेरै अगाडि बोलेको संवाद अहिले सामाजिक सञ्जाल एक खालको चाहिँ बहसको पाटो बनेको छ।
होइन, कौन मदन भण्डारीले त्यसो होइन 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 त्यसो होइन।
केपी ओलीलाई चाहिँ पार्टी पनि दिनु हुँदैन, सरकार पनि दिनु हुँदैन, यदि दिएको खण्डमा दुइटै बर्बाद पार्छन् भन्ने।
उहाँले हामीले पनि सुन्नुमा आएको चाहिँ विभिन्न व्यक्तिलाई केपी ओलीलाई चाहिने मान्छे हुन् भन्ने खालको भन्नुभएको थियो अरे। कुनै नेतालाई फलानु बिनाको पार्टी धुलो हुन्छ, फलानुलाई चाहिँ एक खालको जिम्मेवारी दिँदा पार्टी लुलो हुन्छ, कुनै नेता चाहिँ यो पार्टीका लागि अङ्गरक्षकको रूपमा हुनुहुन्छ भनेर आफ्नो पुस्ताका समकक्षी साथीहरू केपी शर्मा ओली, माधव नेपाल, वामदेव गौतम, झलनाथ खनाल होइन, त्यसपछि उहाँहरूलाई एक खालको मदन भण्डारीको दूरदर्शिताको केही विगतमा भनाइहरू भनेका कुराहरू साथीहरूले ल्याउनुहुन्छ। तर केपी शर्मा ओली मदन भण्डारी पछिको मैले फेरि पनि तपाईँलाई भन्छु कि नेपाली कम्युनिस्ट आन्दोलन र नेपालको बहुदलीय व्यवस्थामा लोकेनजी खुम्चिएको पार्टी 15 वर्ष नेकपा एमालेको महासचिव कमरेड माधव नेपाल हुनुभयो, हामीले त राम्रै मान्यौँ, तर पार्टी पहिलो बनाउन सक्नु भएन उहाँले।
म खगेन्द्र
केपी शर्मा ओली जब पार्टीको अध्यक्ष हुनुभयो 70 सालमा 64मा गिरेको साग 70 सालमा जोगाउनु भयो, 71मा केपी शर्मा ओली अध्यक्ष भइसकेपछि यो मुलुकको सबैभन्दा ठुलो पार्टी नेकपा एमाले बनाउनु भयो। हामी त घटनाक्रमले र परिणामले हेर्ने हो, को मान्छे ठिक को मान्छे गलत भनेर। 72 सालको संविधानमा, अरे 72 सालमा संविधान बनिसके पश्चात म संसद थिएँ भित्रै, सुशील कोइरालाले अब प्रधानमन्त्री छोड्ने नै कुरा थियो, सहमति थियो, तर उहाँ छोड्नु भएन। केपी शर्मा ओली बहुमतबाट प्रधानमन्त्री भइसकेपछि 72 सालमा बनेको केपी शर्मा ओलीको सरकारले ल्याएका दूरगामी चिरस्थायी कार्यक्रमहरू अहिले जो मुलुक चलिरहेको छ, तर त्यो देखिसहन नसकेपछि विभिन्न खालको देशी विदेशी प्रतिक्रियावादी शक्तिहरू केपी शर्मा ओलीलाई हटाउनका निमित्त लागे।
मैले त्यही सदनमा भनेको छु, त्यही दिन बोलेको छु, मैले तपाईँहरू राजनेताहरू हो, तपाईँहरूकै लाग्दा हामी यो ठाउँमा पुग्यौँ, गर्व गर्दछौँ। तर तपाईँ अगुवा नेताहरूले के गर्नुभयो? जम्मा 5वटा निर्वाचन भए, 5जना प्राइम मिनिस्टर हुनुपर्ने ठाउँमा तपाईँहरूले 21 पटक सरकार बदलेर 22 पटक अब केपी शर्मा ओलीलाई हटाउने तपाईँहरू दुस्साहस गर्दै हुनुहुन्छ। विश्वका लोकतान्त्रिक मुलुक र राजनेताहरूले तपाईँहरूलाई कसरी हेरेका छन्? के इतिहासमा को कतिपटक प्रधानमन्त्री भयो भनेर नाम लेखाउन र बालुवाटारमा फोटो झुन्ड्याउनका निमित्त राजनीति गरेको हो? केपी शर्मा ओलीलाई हटाउनुको कारण के हो अहिले भन्नुहोस् भनेर, चाहे राष्ट्रियताको पक्षमा होस्, चाहे जनजीविकाको पक्षमा होस्, चाहे बजेट निर्माणको पक्षमा होस्, त्यति बेलाका प्रधानमन्त्री केपी शर्मा ओलीलाई नै श्रेय जान्छ। चाहे कर्मचारी, चाहे मिडिया स्वतन्त्रता, चाहे तलब डबल गर्ने कुराहरू, चाहे त्यति बेलाको गाउँ विकास समिति र स्थानीय तहका अनुदान डबल दिने कुराहरूमा राष्ट्रको अर्थतन्त्र कति माथि उठिसकेको थियो। त्यसले केपी शर्मा ओलीले यो मुलुकलाई सुरुङ मार्गमा प्रवेश गराउने कुराहरू भयो, रेल मार्गमा प्रवेश गराउने कुराहरू भयो। तपाईँको आन्तरिक चाहिँ फलाम खानीदेखि लिएर आन्तरिक भित्रका चाहिँ र मेटेरियलहरू उत्खनन गर्ने विषयवस्तुहरू त आज पूर्णता हुँदैछ त। त्यसैले म त भन्छु, अहिले पनि म नढाँटी भन्छु, कृष्णप्रसाद भट्टराईदेखि लिएर अहिलेसम्म केपी शर्मा ओलीसम्म बहुदलीय व्यवस्थामा 13 जना प्राइम मिनिस्टर भयो। एक एकको तुलना गरौँ न, अझै अहिले उहाँको आफ्नै राजनीतिक गतिविधिले जहाँ पुगे पनि बाबुराम भट्टराई पनि एक खालको देश विकास गरौँ भन्ने मनस्थिति चिन्तन भएको एउटा नेता हुनुहुन्थ्यो। त्योभन्दा पनि अग्रभागमा स्वप्नद्रष्टा र दूरदर्शिता र देशको राष्ट्रियतादेखि लिएर सबै कुराको अग्रभागमा उभिन सक्ने नेतृत्व केपी शर्मा ओली यो देशमा फेल भयो। अझ तपाईँलाई म जोड्दैछु, अब यो मुलुक यति अप्ठ्यारोमा देख्दैछु म खगेनजी, 29 पटक सरकार बनाएर सबै नेताहरू कोही प्राइम मिनिस्टर भएर जनताको नजरमा फेलियर जस्तो देखिए, कोही मन्त्री भएर फेलियर जस्तो देखिए, कुनै नेता बाँकी छैन कि अब चाहिँ यो देश हाँक्ने यो भन्ने खालको जनताको बिचमा कुनै नेता बाँकी राखिँदैन। पालो पुर्याउनका निमित्त हरेक राजनीतिमा लागेको मान्छे मन्त्री बनाइदियो। मन्त्री भनेको त सक्षमताको विषयवस्तु हो नि। मलाई तपाईँलाई अहिले पनि भन्छु, म अहिले पनि मेरो दावा के हो भन्दाखेरि केपी शर्मा ओलीको 74को फुल दुई तिहाईको बहुमतको सरकारको बिचमा त्यति बेला चाहिँ कमजोरी के भयो भन्दाखेरि म मेरो अहिले पनि निष्कर्ष हो, म ओपन गर्न चाहन्छु, त्यो मन्त्रीमण्डलमा नेकपा एमालेबाट डाक्टर भीमरावल मन्त्री बन्नु पर्दथ्यो, सुरेन्द्र पाण्डे मन्त्री बन्नु पर्दथ्यो, विष्णु पौडेल मन्त्री बन्नु पर्दथ्यो, त्यो नलिनु कमजोरी भयो। नेकपा माओवादीबाट देव गुरुङ मन्त्री बन्नु पर्दथ्यो, लेखराज भट्ट त्यति बेला अहिले त एमालेमै हुनु पर्दथ्यो, हुनुहुन्छ, लेखराज भट्ट मन्त्री बन्नु पर्दथ्यो, जनार्दन शर्मा मन्त्री बन्नु पर्दथ्यो। मलाई त्यो मन्त्री हुने कुरा सक्षमता र सबैभन्दा उच्चता चाहिँ सर्वोत्कृष्टता, नीति नियम कानुन विधि सबै देश विदेश सबै बुझेको मान्छेले प्रतिनिधित्व गर्नु पर्दथ्यो। त्यहाँ ती केही व्यक्तिहरू छुट्नु नै नेकपा चाहिँ विभाजनको कारक तत्त्व बनेको पनि मैले महसुस गरेको छु।
आजको परिणाम भनौँ।
आजको परिणाम आउँदैन थियो।
ल अब अर्को पाटोमा संवाद गरौँ। तपाईँले केही राजनीति पाटोमा चासो दिनुभएको छ, त्यो पाटोमा म थोरै संवाद जोडिहाल्छु। प्रश्न उठाएँ मैले। अब यो समग्र राजनीति तपाईँले हेर्दाखेरि यो विषयमा तपाईँले बढी चासो पनि लिनुभएको छ। यो देशमा हेर्ने भने धेरै पटक नेपाली जनताले बलिदानी गरेका छन्। हुँदाहुँदै केपी शर्मा ओली नेतृत्व यो सरकारमा अहिले यो संवाद गर्दैछु। यसका बावजुद पनि नेपाली राजनीति ठिक ठाउँमा छैन भन्ने प्रश्न दिन प्रतिदिन चाहिँ नि आम जनतामा खड्किरहेको अवस्था छ। अहिले हजारौँ हजार चाहिँ युवाहरू अहिले देशमा छैनन्, जो एकदम चाहिँ ऊर्जावान क्षमतावान चाहिँ युवा आज यो देशमा हुनुपर्छ, यो राजनीतिमा हुनुपर्थ्यो। तपाईँहरूको तबकाका बाहेक त्यसपछिका युवाहरू चाहिँ खोज्न गाह्रो छ, तपाईँहरूलाई पनि खोज्न गाह्रो भइरहेको छ। अहिले गाउँमा युवै छैन, सबै विदेश पलायन छन्। यसपछि आउने युवाहरू पनि हेर्ने हो भने उनीहरूको सबै भविष्य अमेरिका, जापान, अस्ट्रेलिया, खाडी मुलुक र अस्ट्रेलिया कोरिएको छ। अहिलेको प्राय बच्चालाई सोध्ने भने यो देशमा भविष्य छैन भन्न चाहिँ सुरु गरिसकेका छन्। यो अवस्था किन आयो? तपाईँले अध्ययन गर्दाखेरि यो ठाउँमा किन आइपुग्यो हामी?
होइन, एक खालको अहिले विश्वव्यापीकरण जुन छ, विश्व खुला अर्थतन्त्रमा गयो अनि युएनले पनि सार्थकता पायो। करिब करिब मार्क्सवादको जुन दूरदर्शिता हो, अप्रत्यक्ष रूपमा साम्यवादतिर हामी जाँदै पनि छौँ। पुँजीवाद सहितको समाजवादी व्यवस्था र साम्यवादी व्यवस्थातिर पनि उन्मुख छु। पैसा हुनु पर्यो, मान्छे जहाँ पनि जान सक्ने परिस्थिति छ। अब विश्वका मुलुकहरू यति एडभान्स भइसके, यति विकास गरिसके खगेनजी, म आफै पनि धेरै मुलुक त घुमेको छैन। यहीँनिर छिमेकी राष्ट्र भारत त पटक पटक म गइरहेको छु। म मेरो रिलेसन, मेरा रिलेटिभहरू त्यहाँ छन्, मेरा आफन्तहरू भारतमा छन्। चाइना पनि म एकचोटि घुम्ने मौका पाएको छु।
तर यो सुरुमा त अहिले नेपालमा युवाहरूको भविष्य छैन भन्ने खालको भाष्य निर्माण गरिएको छ, त्यो स्वाभाविक नै हो। त युवाहरू विदेश गएर पनि त्यहाँबाट आएको पैसाले हामी कहाँ लगानी गर्दैछौँ त रेमिट्यान्सले भन्दाखेरि के नेता नेतृत्वलाई पक्ष पोषण गर्ने, पालन पोषण गर्नेमा लाग्या जस्तो देख्छु कि चाहिँ आमा बुवालाई घर बनाऊ मजाले गाउँबाट अलि भिरालोबाट सम्मभूमितिर आऊ, गाउँबाट सदरमुकाम सर, सदरमुकामकाहरूले तराई झर, तराईकाहरूले काठमाडौँ झर, काठमाडौँबाट विदेश जान्छु भन्ने एक खालको भाष्य। म यस्तो देख्दैछु कि नेपाली जनता जति सुखी पनि कोही छैन, नेपाली जनता जति असन्तुष्ट पनि कोही पनि छैन। हामी जम्मा जम्मी 365 दिनमा मलाई लाग्छ 45 दिन पनि काम गर्दैन। जम्मा किसान छन् यहाँ 60%, असार, मङ्सिर, जेठ र कार्तिक धान रोप्ने, निकाल्ने, गहुँ बुने, निकाल्ने बाहेक काम गर्दैन। बाँकी सबै दिन करिब करिब हामी 10 महिना बसी बसी मिठो मसिनो खान नपायौँ होला, बसी बसी खाने जनता, अरूका कुरा काटी बस्ने जनता, तास खेल्ने होइन, काम नगर्ने, अरूको सत्तो सराप्ने आरोप मात्र लाउने, केही बिग्रियो भने नेताले गरेन, राजनीतिले गरेन भनेर सत्तो श्राप गर्ने परिस्थिति पनि सिर्जना भएको छ। तर त्यसो भइरहँदा नेपाली नागरिकको व्यवस्थापनको बाटो अत्यन्तै धरापमा देख्दैछु है। मैले पनि, म पनि बझाङ जिल्लाको दुर्गम गाउँमा बस्दैछु। विकासको पूर्वाधारको हिसाबले कहिलेकाहीँ यो 30 वर्षमा नसोचेको परिकल्पना पनि भएको छ है। यति अप्ठ्यारा अप्ठ्यारा ठाउँमा कच्ची बाटाहरू पुर्याइएका छन्, यति अप्ठ्यारो ठाउँमा विद्युत पुगेको छ, यति अप्ठ्यारो ठाउँमा सिँचाइ खानेपानीहरू पुगेका छन्, यति अप्ठ्यारो ठाउँमा शौचालय पुगेका छन्, यति अप्ठ्यारो ठाउँमा खोप पुर्याउने व्यवस्था भएको छ। सामान्य यो तर विश्व विकासको नजरमा जिरो देखिन्छ। मैले अस्ति एउटा तपाईँलाई सानो अनुभव पनि भनौँ। म पुनाबाट बम्बईसम्म 180 किलोमिटर आएँ, सबभन्दा लास्ट सिटमा थिएँ बसको। कहीँ कतै त्यसले सर्प हिँडे जस्तै हिँड्यो, कहीँ कतै एक ठाउँमा हल्लाएन। सुदूरपश्चिमको सबैभन्दा राम्रो सडक कुन हो? अतरिया धनगढी लाइन हो नि, 6 लाइनको। त्यो अतरिया धनगढी लाइनको सडकमा यात्रा गऱ्यो भने मोटरसाइकल पनि जम्पिङ हान्ने गर्छ, गाडीको बसको त छोड्नुहोस्, त्यो स्कर्पियोको पछाडि बसे पनि जम्पिङ हुन्छ। हाम्रो अहिले पनि पूर्वाधार निर्माण कति कमजोर रहेछ भन्ने कुरा एउटा मात्र दृष्टान्त हो। तपाईँको यहीँनिर भारतमा हामी अहिले पनि मलाई लाग्छ एउटा आँसी र बन्चरो बनाउनका निमित्त फलाम चाहिन्छ नि, त्यो फलाम पहिला पहिला त्यो रेलको लिकको भुँडो भन्थ्यौँ हामी कहाँ, त्यो सबैभन्दा राम्रो त्यो रेलको लिकको मुनिको फलाम पायो भने राम्रो बन्छ र गाडीको पट्टाको चाहिँ फलाम पायो भने राम्रो आँसी बन्छ भनेर हामी किन्ने गर्दछौँ। अहिले भारत लगायतका विश्वका कन्ट्रीहरू धेरैजसो रेलमा फलाममाथि सडक बनाएर हिँडिरहेका छौँ। हामीसँग एउटा फलाम खानी उत्खनन गर्न सकिएको छैन।
तपाईँले यो जोडिहाल्नु, म यसमा प्रश्न
मैले टुङ्ग्याएँ। अब युवाहरूमा अहिले कस्तो छ भन्दाखेरि विश्वको आर्थिक काम गर्छन् त्यहाँ, हेर्नुहोस् कोरियामा जान्छन् अरे, मैले सुनेको एकजना साथीले भनेको कलङ्कीबाट खोर्सानी टिप्न सुरु गर्छु, थानकोट पुग्छु, अब त कम्मर सिधो गरौँला भन्ने लाग्छ, त्यो फर्कँदासम्म एक हप्ता लाग्छ, एक हप्तापछि अझ उता खोर्सानी रातो भइसक्छ। त्यो त्यति काम गर्छन् र पैसा पनि छ। तर नेपालको समस्या अहिले पनि मैले अर्थतन्त्र कहाँ कमजोरी देखाएको छु भन्दाखेरि उपभोक्ता समितिमा काम गर्ने, योजनामा काम गर्ने, त्यसमा कमिसन खाने, भ्रष्टाचार गर्ने, योजना बनाउँदै कमिसन लिने, होइन, योजना पनि कमिसनको भरमा बनाउने, भ्रष्टाचारले लिप्त समाज त एउटा हुँदै हो। तर पैसा सुन्नु नि, पैसा के भएको छ भन्दाखेरि अहिले तपाईँको बजेट आउँछ हाम्रो कहिले 15 गते जेठमा, निकासा जान्छ असोजमा, सम्झौता हुन्छ फागुनमा, काम सुरु हुन्छ वैशाखमा, भुक्तानी कहिले हुन्छ?
मैले सुरुको पाटो तपाईँलाई प्रश्न गरेँ, तपाईँले सुरुको पाटोमा
साउनमा भुक्तानी हुन्छ।
तपाईँले जोडेको सुरुको पाटोमा प्रश्न गरेँ मैले अघि तपाईँ जोड्दै हुनुहुन्थ्यो, सम्भवतः चाहिँ नि नेपाली धेरै चाहिँ नि अपेक्षित भए, नेपालीहरू धेरै आशावादी भए, धेरै खर्च गर्ने प्रवृत्ति नेपालीमा बढ्यो, धेरै आशावादी भएर चाहिँ नि उनले देश छोड्यो भन्ने तपाईँले अलिक भाष्य जोड्नु भएको थियो।
हेर्नुहोस् त,
युवाहरूको चाहिँ कुरा जोड्दै गर्दाखेरि तपाईँले कतिर अघि ऊ पनि जोड्नु भएको थियो, सम्भवतः यो देशमा धेरै सम्भावना पनि छ भने जोड्नु भएको थियो। अब यो धारणा, यो विचार तपाईँहरूले नै पलाएको होला नि त। आज नेताहरू शौकिन भएका छन्, तपाईँकै पार्टीका अध्यक्षको अहिले संवाद आउँछ, 6 करोड 7 करोड गाडीमा चढ्यो, नेताहरू चाहिँ करोडको गाडीमा चढ्यो भन्ने प्रश्न तपाईँहरूमा आउँछन्, 3 करोड घडी लाग्यो भन्ने पनि प्रश्न आउँछ। अनि नेपाली जनताले चाहिँ नि त्यो जीवन नबिताउनु पर्ने, तपाईँहरूले भनेको कुरा चाहिँ मानिदिनु पर्ने। अब भन्नै पर्दाखेरि यो देश हरेक दृष्टिकोणबाट चाहिँ सम्पन्न छ। हामी विश्वकै चाहिँ हिमालकै कुरा गर्ने भने एउटा रेन्ज नै चाहिँ हिमाल छ, यो देशको एउटा भाग नै हिमाल हो, जसमा ठाडो ठुलो गरेर 1300 भन्दा बढी चाहिँ शिखरहरू छन् जो संसारलाई लोभ्याउन सक्छ।
हो।
त्यसपछि यो प्राकृतिक हिसाबले हेर्ने भने निकै नै सुन्दर छ। हिमाल, पहाड, तराई, मरुभूमि भएको देश, यति सानो देश संसारकै एउटा मात्र देश होला त्यो नेपाल हो, जुन देशभित्र पेट्रोल खानी पनि छ, जुन देशभित्र चाहिँ फलाम पित्तल सबै खानीहरू छन्, जसमा जडीबुटीको भण्डारण छ, प्राकृतिकको भण्डारण छ, सांस्कृतिक सम्पदाले भरिपूर्ण छ। यस्तो सम्भावना भएको देशमा चाहिँ नि युवाहरू यही देशमा चाहिँ नि खर्च गर्न चाहन्थ्यो होला नि त। यसको जिम्मा त नेताहरूले लिनु पर्थ्यो होला नि त। चुकेका होइन। हामी 30 वर्ष अघि तपाईँले कुरा गर्नुभएको थियो, बाटो त पुगे, घाटा त पुगे, सबै पुगे। तपाईँहरूले 30 वर्षमा बाटो पुर्याउँदाखेरि कोरियाले देशलाई विश्व समाजमा त सबसे अगाडि अग्रपङ्क्तिमा पुर्यायो नि त। यो पनि त बहस गरौँ नि त भन्नु खोजेँ। अनि तपाईँहरूले कहाँ पुर्याउनु भयो? तपाईँको नेताको जीवन त एकदम आकाशिएको छ हेर्दाखेरि। 7-8 करोडको गाडीमा चल्ने यो सामान्य चाहिँ नि संवाद होइन नि। हिजो कुनै समय झापाबाट चाहिँ फाटेको चप्पल आउने नेता आज यो समयमा आएको रहेछ करोडको गाडीमा चल्छन् भने, तर त्यही पेरिफेरी चाहिँ जनता दुई सालको लागि त विदेश गएका हुन् नि, यो त सत्य नै हो नि त। अनि यसको आरोको जिम्मा त तपाईँहरूले लिनुपर्ने होइन।
यसको लोकेशजी मैले विश्लेषण के गरेको छु भन्दाखेरि यो देशमा दुई तिनवटा कुराहरू हामीले अब नयाँ बहस सुरु गर्नुहोस्। एउटा संरचना यस्तो छ कि राणा शासन गयो, राणा शासनको जी हजुरिया दास प्रवृत्ति पञ्चायतमा आयो, पञ्चायत गयो, पञ्चायतको चाहिँ करप्सन प्रणाली पञ्चहरूले पाँचजनाले मिलेर निर्णय गर्ने र खाने पद्धति बहुदलीय व्यवस्थामा ल्याइदिए। बहुदलीय व्यवस्थामा पनि यस्तो खालको अहिले कर्मचारी संयन्त्र जुन छ यो आफैमा एउटा विशिष्ट खालको छ नेपालमा। एक अर्को कुरा, हामीले कुन ठाउँमा राजनीति यस्तो ढङ्गले गऱ्यौँ कि सम्पूर्ण मान्छेलाई आज नेपालको विडम्बनै मैले के देखिरहेको छु भन्दाखेरि पञ्चायतका विरुद्धमा लड्नका निमित्त सम्पूर्ण मान्छेलाई राजनीतिमा आउनुहोस् भनेर होम्याइयो। युवा सबै जात जाति धर्म भाषा भाषी सबैलाई विरुद्धमा ओह्रालेर हामीले सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था हामीले पाएका छौँ। तर त्यसो हुँदाखेरि हामीले के गर्यौँ त भन्दाखेरि देश बनाउँछु भनेर कुनै पनि राजनीतिक नेताहरू राजनीतिक पार्टीले खाका ल्याएन। मञ्चमा गइसकेपछि एमालेको नेता मञ्चमा गयो भने काङ्ग्रेसको खोइरो खन्यो, काङ्ग्रेसको नेता मञ्चमा गएपछि एमालेको खोइरो खन्यो, त्यसपछि माओवादीको आएपछि एमाले र काङ्ग्रेस यी देश लुटुवाउन् भनेर उनीहरूले बोले। जनताको नजरमा अहिले हामी सबै यो लुटुवाउने, खत्तम हुने, सक्ने यी अपराधी हुन् भन्ने खालको राजनीतिक व्यवस्था र राजनीतिक नेतृत्वप्रति आक्रमण हुने एक खालको भाष्य निर्माण गरिएको छ। हामीले देश बनाउँछु भनेर कहिले पनि एक खालको खाका दिएन। मैले सदनमा हुँदा आज पनि म रिपिट गरौँ, मैले तिनवटा सूत्रमा मात्र लागू गरौँ न, FEAT fit Nepal निर्माण गरौँ, FIT fit Nepal निर्माण गरौँ, MEET meet Nepal निर्माण गरौँ भनेको छु। मैले के भन्दा नेपालको स्रोत साधनमा लगानी लगाउनु पर्ने क्षेत्र कुन थियो त? सुरुमा हामीले नेपालको सम्भाव्यता कहाँ हो त भन्दाखेरि पर्यटन, त्यसपछि आएर टुरिज्म, पर्यटन भइहाल्यो, त्यसपछि इलेक्ट्रिसिटी अहिले पनि 84,000 मेगावाट विद्युत उत्पादन गर्न सकिने ठाउँमा हामी 3,000 मेगावाटमै सीमित रहेका छौँ। नेपालको जङ्गललाई हामीले सदुपयोग गर्न सकेनौँ। अहिले काठमाडौँमा हेरेँ मैले, हिजो पनि एक ठाउँ हेरेँ, कहाँको काठ हो भन्दाखेरि के हो यो भन्दाखेरि चिन्दै चिन्दैन, काम गरिरहेको छु, विदेशको काठ हो भन्छ। तराईतिर काठ जम्मै चाहिँ खडा खडाइ काहीँ ढलेको छ काहीँ छ, त्यसलाई निकालेर सरकारले व्यवस्थापन गर्ने यस्ता खालका कानुन छ। हामीसँग भएको जमिन बाहिरीको संरचना मात्र प्रयोग गरेर जमिनभित्र के छ त हामीले त्यो प्रयोग गरिरहेका छैनौँ, होइन? अहिले पनि ठिक ठाउँमा कहाँ कहाँ कृषि क्षेत्र मात्र भनेका छौँ। कृषि कस्तो छ? तपाईँको अल्झिएको कृषि छ। मसँग एउटा खेत छ, म आफै त्यो धान लाउँछु, आफै गहुँ लाउँछु, त्यसैमा तरकारी लाउँछु, एउटा बाख्रो पाल्छु, एउटा कुखुरा पाल्छु, होइन? व्यावसायिक कृषि प्रणाली छँदै छैन। जमिनमाथिको स्वामित्व वैयक्तिक छ। त्यो यति डेन्जर छ नि, अहिले गाउँमा जमिनमाथिका मुद्दाहरू कति छन् भाइ भाइका, होइन?
अब अन्त्यमा टाइम कम छ, अन्त्यमा चाहिँ तपाईँले त्यसो भए अबको राजनीति कसरी जोडिनुपर्छ, कसरी अगाडि बढ्नुपर्छ, राजनीति समग्र नेपालको राजनीति कसरी अगाडि बढ्नुपर्छ,
अबको राजनीति भनेको राजनीति स्थायित्वको निमित्त अब संविधान अहिले पछिल्लो लेटेस्ट मेरो नजर त संविधान संशोधन गरेर
यो नै निकास छ। त्यसो भए
समानुपातिक पूर्ण निर्वाचन प्रणाली अवलम्बन गरौँ। पार्टी चुनाव लड्ने, व्यक्ति चुनाव लड्न हुँदैन।
मै आफै चुनाव लड्दाखेरि पनि एउटा सर्वहारा वर्गको मान्छे कति प्रदेशमा चुनाव लड्दा चुनाव हार्यो, हार्यो भने मान्छे फ्रस्ट्रेट हुने, जित्यो भने करप्टेड हुने। चुनाव प्रणालीको अन्त्य गरौँ, पूर्ण समानुपातिक निर्वाचन प्रणाली गरौँ। त्यसपछि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुन्छ या राष्ट्रपति हुन्छ, 5 वर्ष स्थायी सरकार चलाउने र 5 वर्ष एउटा मन्त्री र एउटा स्थायी राज्य राष्ट्र प्रमुखले देश चलाएर यदि राम्रो काम गरेन भने पछिल्लोचोटि जनताले अर्को पठाउने सिस्टम गर्नुपर्छ। यसले गर्दाखेरि भ्रष्टाचार अन्त्य हुनेछ। यसमा कर्मचारी तन्त्र पनि पुरै भेरिफाई गरेर गर्नुपर्छ। एक अर्को लास्टमा एउटा कुरा के छ भन्दाखेरि अब जनवर्गीय सङ्गठन जति छन् नि पार्टी मात्र रहने सिस्टममा अब बहस गर्नुपर्छ।
हस् हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
हार्दिक हार्दिक धन्यवाद सबैलाई, नमस्कार छ। मेरो विचारलाई तपाईँले यो राख्ने मौका दिनुभएकोमा धन्यवाद।
हस् हस्। दर्शकवृन्द, आजको संवाद हुने चाहिँ नि नेकपा एमाले भित्रको विवाद र समग्र राजनीतिले जनताका मुद्दालाई समेट्न सके सकेन, देशलाई अगाडि बढाउने काममा लाग्यो लागेन भन्ने पाटोमा संवाद गऱ्यौँ। यी सबै पार्टीको चाहिँ नि अनुसन्धान गरेर किन चाहिँ देशले गति पाउन सकेन भन्ने पाटोमा अब राज्य लाग्नुपर्छ, सबै नेपालीहरू लाग्नुपर्छ, नेताहरू चाहिँ यसमा चाहिँ बौद्धिकता पुर्याएर काम गर्नुपर्छ, पार्टीको विवादभन्दा पनि भन्दै आजको कार्यक्रम माउन्टेन कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।